सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै आरामै छु। र फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको चाहिँ नयाँ दिनमा नयाँ भिडियोको साथमा हामी दुईजना फेरि उपस्थित भइसकेका छौँ। र हिजो अस्तिको भिडियो के कस्तो लाग्छ तपाईँले हेरिसक्नुभयो होला। र आज चाहिँ हामी जाँदैछौँ दानामा र आज चाहिँ हामी राइड गर्दै जानेवाला छौँ साथीहरू। अब हिजो अस्तिसम्म चाहिँ गाडीको भ्लग हेर्नुभएको थियो, आज चाहिँ बाइकको भ्लग हेर्नु होला, के कस्तो लाग्छ। अब हामी चाहिँ जान्छौँ साथीहरू, बाटो के भएछ कस्तो भएछ थाहा छैन, तर I hope राम्रै हुनेछ है। जे जस्तो भयो नि बन्दरिया टोपी लाएर जाने आज चाहिँ, जे जस्तो भयो नि धुलो छ क्या बाटो, अनि त्यही भएर हामी चाहिँ यहाँ जान्छौँ साथीहरू है।
दिदी, हजुर बाइक लिएर जानुभएको, म चाहिँ यहीँ मोबाइल।
होइन, घारा घारा गाउँ छ त।
घारा पानी? घारा थियो।
ए।
तिखा घारा, घोरेपानी, यो बाटो जान्छ।
यो
हामी गएछौँ नि यहाँ 29को दिनतिर।
जानु भयो घोरेपानी?
गएको त अस्ति हामी तिलमाई दिदी, म, सपना, परवेश, घर बाइक के अरे उनीहरू गएको क्या।
ए अँ त नि। ट्याक्सी लिएर जानुभयो?
अँ, ट्याक्सी लिएर गएको त, बाटो त छ्या ढिलो छ त्यता।
घोरेपानी।
के भन्छ, पैदल यात्रीहरू चाहिँ जान्छ।
त्यो बाटो।
घोरेपानी के। अब यतिको चाहिँ हुन पर्छ कि साथीहरू, जे जस्तो भयो। अब फाइनल्ली हामी आइहाल्यो त अनि।
अँ, आइहाल्यो।
होइन र?
एक घन्टा।
होइन, फेरि यताखेरि हाम्रो बाटो आयो भन्ने कि त्यो कुरो भ्या गाडी आएन गइदिउँ। यसलाई चाहिँ के भन्ने रहेछ र? दाना नै भन्दो रहेछ यार। दाना गाउँ चाहिँ यहाँबाट सुरु हुँदो रहेछ क्या।
बाटो चाहिँ राम्रो भएको है अब।
जे जस्तो भयो नि यतिको बाटो बनाउनुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, जे जस्तो भयो नि आइसक्यो। अब हामी चाहिँ जाने यताबाट पारी हो। यहाँ पार्किङ फेरि यस्तो छ, यहाँ कहाँ राख्ने बाइक, अब त्यहीँ राखियो होइन। जे जस्तो भयो नि अब सुरक्षा होला नि त्यहाँ।
हुन्छ।
त्यही भएर मैले ह्यान्डल लक नि गर्दै होइन, यदि केही अब अपरझट परिहाल्यो भने मान्छेले अलिकति यता सारिदिन्छन्। हालत यस्तो छ। अनि यहाँ हेर नि, यहाँ त धुलै धुलो हुन्थ्यो भने झन् कस्तो अब यतिको त राम्रो साथीहरू।
कस्तो हुन्थ्यो।
अब जान्छौँ हामी यता। आउनुहोस्, जाऊँ। माया लाउने गरेर बसेकी निनी।
तर यसलाई कस्तो समात्न मन लाग्यो नि, त्यो ठाँट्दै आउँछ भने डर लाग्यो।
ए, कस्तो
म छुन्छु न एकचोटि, म छुन्छु है, केही नगर ल। कस्तो माया लाग्ने, आउँछ आउँछ।
कसको बच्चा अरे भाइ? कसको बच्चा अरे भनिदेऊ न।
कुकुरको बच्चा हो।
त्यो कुकुरको बच्चा हो?
म लैजान्छु न है।
हुन्छ, हामीले लैजाऊँ। हुन्न?
मलाई दिने भन न है बाबु।
टोक्छ? ए, तिम्रो नाम के हो नि?
Dennis Khadka.
Alice Khatri?
Dennis Khadka.
Dennis
Dennis Khadka?
Dennis Khadka.
ए।
Dennis Khadka.
भात खायौ?
खाइसके।
अनि खै त हामीलाई दिन्छौ कि दिन्नौ भात? कुन हो तिम्रो घर?
उता।
ए, उता हो, यता किन आइक्यौ त नि?
खेल्न आएको।
खेल्न आइक्यौ? ल ल, बाई बाई गरिदेऊ त नि, हामी जान्छौँ।
Bye
bye bye. कति माया लाग्ने बच्चा हो। हामी चाहिँ यस्तो जान्छौँ है त ल। ल हेर्नु साथीहरू, अस्ति नै हामी आउँदाखेरि पनि त्यस्तै सुन्तला थियो यहाँ, अनि अहिले आउँदा पनि सुन्तला त्यस्तै नै छ। यो सुन्तला कहिले खाने हो?
अँ, के छ?
कहिले खाने हो यो सुन्तला? अनि यता नि छ।
यता नि छ। म त भन्ठाने थिएँ, हामी नआएको 3 हप्ता भयो, 3-4 हप्तै भन रे दिदी।
एक महिना भयो नि।
अँ, अनि त्यस पछाडि अस्ति नै यस्तै झपक्कै हेर्नु न, माथिबाट हाँगो पुरै फियारेर तल कसरी झऱ्यो। उहाँ धरहरा नि छ क्या फेरि गाइस। अनि म त सबै सकियो होला भन्ठाने थिएँ।
सुन्तला भयो है, जे जस्तो भयो नि यो चाहिँ पछिसम्म पनि हुन्छ कि। यसले चाहिँ मार्केट खान्छ साथीहरू, जे जस्तो भयो नि। साथीहरू, हामी चाहिँ खाना खाने बेला भयो, हामी चाहिँ खाना खान लाग्यौँ है त। ल। खाइसक्यो फेरि हामी।
के पर्यो त्यहाँ?
मासु होला नि।
मासुको सट्टामा अरू केही भए।
यस्तो हो क्या, खानाले टुम भयो नि त, अनि फेरि दुध आयो भने त
ओभर। के गरेर तानेको जुर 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 पारेर
लाउ त्यसरी तान कस्तो मिठो हुन्छ क्या।
लामो समयसम्म। धेरैको बानी चाहिँ चिया खाँदाखेरि म
पार्ने बानी हुन्छ। अनि हाम्रो त कस्तो घुल्टुकै हो।
त्यसरी तानेर खाने। घुल्टु घुल्टुको झन् ओभर हाम्रो त्यो विशाल दाइ त झन् बिस्तारै तान भन्यो नि झन् जिस्का जसरी क्या, साह्रो साह्रो स्वार स्वार तानिदिने क्या।
सरी साथीहरू, म त हल्लाइदिएको भए भुइँचालो जस्तो।
कति छिटो तानिसक्नु भयो त।
आज हामी छिटै आइयो है। बाटो राम्रो थियो क्या, बाटो राम्रो थियो, हिलो थिएन, हिलो अलिअलि एक दुई ठाउँमा थियो, अनि अप्ठ्यारो नि त्यति अप्ठ्यारो थिएन।
बाटो राम्रो थियो, धेरै थिएन नि त, थिएन।
दुई ठाउँमा भिरहरूमा चाहिँ अलि अप्ठ्यारो थियो, तर सजिलै आइयो, राम्रै आइयो।
त्यही भिरमा
त्यो जस्तो भयो भने अब चाहिँ केही कुराको डर नै छैन। अब लाइसेन्स हातमा छ भएपछि अलिकति ढुक्कले हिँडिन्छ। यस्तो हुन्छ क्या, अब लाइसेन्स नहुँदाखेरि चाहिँ अलिकति डर पनि हुन्छ नि त, आफूसँग यस्तो छैन अब भनिन्छ, आफ्नो कन्फिडेन्टले त हिँडिन्छ नै हिँड्न त, तर पनि अब डर चाहिँ हुन्छ क्या, अब मसँग यस्तो छैन ला भन्ने हुन्थ्यो।
डर नै हुन्छ एकदम। छैन ला भन्नु, लाइसेन्स भएपछि त ढुक्कै भयो जाँदैन।
अब फाइनली लाइसेन्स भयो, अब जहाँ गयो नि आफ्नो कन्फिडेन्ट अनुसार चाहिँ हिँडिन्छ।
अब म दिदीसँग जाने घुम्छु म, घुम्छु होइन, दिदीलाई लिएर जान्छु म।
घुम्छु म, हिजो नि घुमेकै थिएँ,
दिदी
दिदीलाई लिएर हिँड्छु, ट्राफिक आएपछि दिदीलाई स्वाट्ट गरेर सारिदिन्छु।
अस्ति नै यहीँबाट जाने बेलामा त हो।
ल फाइनल्ली साथीहरू, हामी चाहिँ आएर नि हाम्रो कार्यक्रम सकिसक्यो। अब हामी चाहिँ जाँदैछौँ, यसरी फर्किँदैछौँ। अनि यिनी यहाँ छिन्, यसरी हिँडी हिँड।
सायद मलाई चिन्नुहुन्न होला।
अनि म चाहिँ यहाँ छु। हामी चाहिँ कस्तो मलाई पेट दुखिन्छ यार, कस्तो हावा चलेको है। हामी चाहिँ फर्क्यौँ साथीहरू। अब एउटै बाटो के 10 चोटि देखाउनु है। अब केही अपरझट परिहालेछ भने देखाउनु पर्ने कुरामा चाहिँ देखाउँला, अपडेट दिउँला। हावाले बोली राम्रोसँग क्लियर आएको पनि छैन होला, जे जस्तो भयो नि मिलाएर सुनिदिनु होला। नयाँ फोन नआइन्जेल हामी, नयाँ फोन नआइन्जेल सुनिदिनु होला, एडजस्ट गरिदिनु होला साथीहरू। जे जस्तो भयो नि। अब उता हाम्रो कपिलवस्तुबाट रिटर्न भएको भिडियो नि आएन, त्यो भिडियो आएपछि मात्र यो भिडियो आउँछ, अलिकति ढिलो हुनसक्छ साथीहरू, त्यसमा एकदमै क्षमा गर्नु होला। अहिले चाहिँ हामी फर्क्यौँ।
त्यही भएर
अब धुलो यस्तो धुलो छ बाटो, बिहान आउँदा त आनन्दले आएको, अहिले चाहिँ त्यो सफा गर्न लाखारे भन्ने कुरा सुन्यौँ। अब हेरौँ कस्तो हुन्छ। त्यहाँ पनि हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ हामी फर्क्यौँ,
यहाँ हाम्रो लागि भनेर खुल्ला हुन नि सक्छ।
खुल्ला हुन पनि सक्छ भइतेस् भन्ने चाहिँ मैले आशा राखेको छु क्या। अनि हामी चाहिँ अहिले फर्क्यौँ साथीहरू। अब मैले भिडियोलाई चाहिँ यहीँ नै समाप्त गर्छु। यदि कुनै ठाउँमा चाहिँ देखाउन पर्ने, अपडेट लिनै पर्ने कुराहरू भएछ भने चाहिँ म लिन्छु, नभए चाहिँ फेरि अर्को नयाँ भिडियोमा चाहिँ भेटौँला साथीहरू। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। दिपिका दिदीलाई माया गर्नु होला, बहिनीलाई बहिनी सम्झेर माया गर्नु होला, कसैले कसैले छोरी सम्झेर माया गर्नु होला, अनि यता नि माया गरिदिनु होला।
कसैले दिदी सम्झेर माया गर्नु होला।
अनि जे जस्तो भयो नि हामी फर्क्यौँ। त्यही हो साथीहरू।
माया त आजको दिनदेखि सुरु हुन्थ्यो अरे। अब यो भिडियो आज फेरि आउन नत्र भनिदिन्थेँ मैले।
क्या फेरि भनौँला है। ल साथीहरू, हामी चाहिँ फर्क्यौँ।
फेरि फेरि भनौँ ल।
अब हामी चाहिँ फेरि नयाँ भिडियोमा भेट्नेछौँ। अहिलेको लागि चाहिँ बाई बाई।
Bye bye.